कञ्चनजङ्घा हिमाल भन्ने बित्तिकै लामो परिचय दिनुपर्छ जस्तो लाग्दैन। सन् 1852मा विश्वकै अग्लो हिमाल मानिएको, ताप्लेजुङ जिल्लामा सुन्दरता लुकाएर बसेको, विश्वको तेस्रो नेपालको दोस्रो हो यही कञ्चनजङ्घा आधार शिविरको यात्रामा छौँ आज हामी।
हामी यति बेला ताप्लेजुङको फुङलिङ बजारमा रहेका छौँ। यहाँबाट चाहिँ कञ्चनजङ्घा आधार शिविरको यात्रा सुरु गर्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ।
है।
टङटङ लाएर यसरी
मसँग बोल्यो नि।
धापे थोकबाट उकालो लाग्यो है।
आमा मात्रै काभ्रे आउनुभएको थियो दाजु भेट्नु भन्दै थियो कि माथि निस्कियो भने छिटो भन्नुभयो हुन्छ हुन्छ भनेर
यस्तो हेर त, खाँदा रे खाँदा अगाडि 4जना, पछाडि 5जना, माथि छतमा कतिजना?
14जना।
उता बिच क्याम्प पुगेको छ।
14जना छतमा।
पछाडि देखाउँदा अलि यता लगेर
यसरी पछाडि हौ आमा लु
मैले भन्नु भनेको नि।
हौ सर, कतिको खाँदिएको छ मर्ने गरेको।
लु भन्नु। आमामा
माथि बिच क्याम्प पुगेको छ नि त उताको।
ड्राइभर दाइलाई खिच्नु।
यता हुनुहुन्छ हाम्रो ड्राइभर दाइ, उहाँ पर झ्यालामा बसेर चलाउँदै हुनुहुन्छ, झ्यालामा टाँसेर।
यो
हामी यो इर्बुक भन्ने ठाउँमा आइपुग्यो। गाडीको अन्तिम स्टेसनै यही हो। गाडीले हामीलाई यहाँसम्म ल्याइपुर्यायो। गाडी चार पाङ्ग्रे फोर व्हिल गाडीले। यहाँबाट चाहिँ गाडीको लागि बाटो छैन मासतिर। अब यो गाडी यहाँबाट फर्केर ताप्लेजुङै जाने हो। अब यहाँनिर गाडीले हामीलाई छोडेर गाडी फर्क्यो, बाटो छैन यहाँबाट माथि। अब हामी झोला बोकेरै उकालो लाग्छौँ भने त लु जाउँ सुरुदेखि। अब सुरुमै यसरी मर्ने गरेको उकालो भेटियो त नि।
अनि
बाटो त यही हो नि,
ए अनि
घुन्सा जाने बाटो यही हो बाजे।
ए आज पुग्दैन, आज आम्लीरहेछ।
आज पुग्छ? पुग्दैन? ए ल लु लाग्यौँ है हामी।
आज अम्जिलेछ, हामी पुग्छौँ। ल ल ल, हामी गयौँ ल।
ल गाडीबाट ओर्लिएर केही अगाडि बढ्ने बित्तिकै यो इटरी भन्ने ठाउँ रहेछ। यता गाउँ सोध्दै खोज्दै जानकारी दिँदै रमाइलो गर्दै हामी अगाडि बढ्दैछौँ। हेर्दै गर्नुहोला, हामी सँगै रहनु होला। यो चाहिँ इटरी रहेछ यो गाउँ ताप्लेजुङको। इटरीबाट मासतिर लाग्दैछौँ। यो साँच्चैको इटरी हो, ताप्लेजुङको फक्तालुङ गाउँपालिका अन्तर्गत पर्ने सानो गाउँ हो। अब यहाँबाट उकालो बाटो सुरु हुँदैछ। हेरौँ अगाडि के कस्तो देख्न पाइन्छ। उकाली ओह्राली हुँदै हाम्रो यात्रा निरन्तर जारी छ। वारिपारी ठुल्ठुला चट्टानहरू छन्। यसरी चट्टानको पेटबाट यसरी बाटो बनाइएको छ। हामी हिँडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। अगाडि कस्तो ठाउँ आउँछ, के आउँछ केही थाहा छैन। यस्तै छ हाम्रो यात्रा। यसरी ठुलो चट्टानको फेदै फेद फेदै फेद बाटो निर्माण गरिएको छ। बाटो सहजै छ, कतै उकालो कतै ओह्रालो। हामी घुन्सा खोला सँगसँगै अगाडि बढ्दैछौँ, शिरतिरै लाग्दैछौँ। यस्तो छ यात्रा। ठुलो चट्टानको फेदाबाट बाटो यसरी बनाइएको छ। घुन्सा खोलाको शिरतर्फै लाग्दैछौँ हामी। अगाडि के कस्तो हुन्छ केही थाहा छैन, हेर्दै जाउँला। यसरी ठाउँ ठाउँमा बार पनि लगाइएको छ, तल घुन्सा खोला झरिन्छ भनेर फलामको बकाइदा दह्रो बार छ। यसरी हिँड्दैछौँ हामी। हामी घुन्सा नदीको पुल तरेर पारिपट्टि जाँदै गर्दा यता माथि एउटा चट्टानमा झरना छ, एकदमै ठुलो झरना छ। यो टाढाबाट हेर्दा यस्तो देखेको एकदमै ठुलो छ। अनि यतापट्टि यहाँ पुलै पुल छन्, पुराना पुलहरू बगाएका अवशेषहरू देख्न सकिन्छ। अब यो घुन्सा पुल तरेर हामी पारिपट्टि जाँदैछौँ। अब पारिपट्टि एउटा घुन्सा नदीसँगै अगाडि बढ्नुपर्छ अरे। हेरौँ अगाडि के कस्तो अवस्था छ। खोला तरेर केही अगाडि बढेपछि फेरि यहाँ एउटा एक्लो घर भेटियो। परदेखि घरै भेटिएको थियो नि, फेरि यहाँ एउटा एक्लै घर छ। अब यहाँबाट अगाडि पनि फेरि केही बेर जङ्गल कटेपछि कुनै अर्को गाउँ आउँछ भन्ने बुझ्यो। अब कुकुरले स्वागतम भन्दैछ। घरतिर पस्ने बाटो हो क्या यो त? औ लु यता रहेछ है बाटो। लु अब फेरि जङ्गल खोलालाई पछ्याउँदै पछ्याउँदै अघि जाने नै हो।
यस्तो कोप्चे परेको ढुङ्गा छ नि यहाँ, पानी परेको बेला ओत लाग्न हुने रहेछ। ढुङ्गाको मुनि मुनि यसरी बाटो लगिएको छ। अब फेरि ओह्रालो पो लाग्यो त हौ बाटो त यहाँबाट। यस्तो ठुलो ओडा छ नि यहाँनिर। यस्तो छ बाटो, खोलै खोला पो अघि बढिँदैछ हौ जिन्दगी। कहाँबाट चाहिँ बाटो पक्रिन्छ? बाटो त यहीँ मासतिर छ, बगाए बन्द भयो जस्तो छ। यता मासतिर यो भित्तामा यसरी टाँसेको छ, चट्टानमा बाटो टाँसेको रहेछ। के नाताले बन्द चाहिँ भएको रहेछ। अहिले हामी यसरी बगरै बगर अगाडि बढ्दैछौँ। कतै पत्रेर मासतिर बाटो जानुपर्छ होला, भलबाडीले बगाएको पनि हुनसक्छ। हेरौँ के कस्तो अवस्था छ अगाडि। यसरी भत्केको रहेछ र बगरै बगर बाटो बनाएको रहेछ। यहाँ बनाउँदै हुनुहुन्छ क्या र मान्छेहरू देख्दै हुनुहुन्छ अगाडि। यसरी यहाँ भत्केको रहेछ। यी यस्तो छ बाटो, बगाएको ठाउँमा भत्केको ठाउँमा बनाउँदै हुनुहुँदो रहेछ। अब दुईवटा बाटो ए भित्ताबाट अब बन्ने बाटो यसरी बन्ने रहेछ यहाँ भित्ताबाट। यो चाहिँ अहिलेको लागि वैकल्पिक बाटो यस्तो छ। हो, यही बाटै बाटो हिँड्दैछौँ हामी। ओहो, पुलमाथि पुल, ढुङ्गामाथि पुल, यस्तो छ बाटो। यता भित्तामा पुरा काम भइरहेछ, खोलै खोला, काठको पुलै पुल, अब माथि गाउँ पुगिन्छ। यस्तो काम भइरहेछ। लु जाउँ। हामी यो लामाटार भन्ने ठाउँमा आइपुगेछ। अलिक छिटै छ, समय निकै छ, 1.5-2 घन्टा छ। अलिक माथिको गाउँसम्म जाने कुरा गर्दैछौँ। अब यहाँ लामाटार हुँदै अगाडि बढ्दैछौँ हामी। ल, लामाटारबाट मासतिर लाग्दैछौँ। अब करिब 1-1.5 घन्टामा अर्को गाउँ भेटिन्छ। त्यो गाउँमा आज बास बस्छौँ अनि फेरि भोलि बिहान त छँदैछ यात्रा सुरु गर्न। हामी फेरि यो खोला तरेर पारिपट्टि जानुपर्ने अवस्था रहेछ। यही खोलालाई वारपार वारपार गर्दै हाम्रो यात्रा चलिरहेको छ। यस्तै छ जिन्दगीमा। अब यहाँबाट फेरि अलिक उकालो यात्रा सुरु हुन्छ अरे। हेरौँ के कस्तो छ अगाडि। टुटुङ लाएर यसरी हामी पारी आइयो, फेरि वारपार खेल्दैछौँ जिन्दगीमा। खोला तरेपछि फेरि तोरीको फुलदेखि नै उकालो सुरु भयो। अब यसले 1 घन्टा लाउँछ उकालोले, अनि त्यस पछाडि कतै कुनै गाउँ आउँछ, त्यतै बास बस्छौँ। अब यो उकालो यसरी चढ्दैछौँ, गुटुङटुङ लाएर झोला बोक्या छ, यसरी यात्रा भइरहेछ हाम्रो। लु जाउँ। यहाँनिर उकालोमा तोरीको फुल हेर्दा हेर्दै एकदमै राम्रो गुराँस भेटियो। अब नहेरी जाने कुरो त भएन। यी यस्तो राम्रो फुलेको छ सानो पोथ्रामा। हामी झमक्कै साँझ पर्यो। यो डाँडामा रहेको यो छिरिङ किपा गेस्ट हाउसमा आइपुग्यो। आज यतै बास बस्छौँ अनि भोलिबाट यहाँ अगाडि अरू यात्रा गर्नु त बाँकी नै छ। गलियो पनि राति नै भयो, साँझ पनि कटिसक्यो, झमक्कै राति भइसक्यो, लाइट बालेर आइयो। अब यतै बास बस्छौँ, आराम गर्छौँ अनि भोलि यहाँबाट अगाडि यात्रा गर्नेछौँ। ल, हामी आम्ची लासामा बिहानै उठ्यो। हिजो करिब 4 घन्टा पैदल यात्रा गरेर आएर साँझमा आएर यहाँ बास बसेको थियौँ। अहिले अब चिया खाएर अब अगाडि बढ्दैछौँ। के कस्ता गाउँठाउँ छन्, बाटो कस्तो छ, सबै जानकारी दिँदै अगाडि बढ्नेछौँ। अब यहाँ आम्ची लासाबाट चाहिँ यात्रा सुरु गर्न चिया खाएर तयार गर्दैछौँ। अब यहाँबाट झोला बोकेर हिँड्नलाई तयार गर्दैछौँ। हौ दाजु, लु जाउँ, सुरुदेखि हिँडौँ त। अब गुटुङटुङ लाएर अब कहाँ पुगिन्छ केही थाहा छैन। हिँड्न चाहिँ सुरु गरियो है बिहानैबाट। यसरी बिहानै निकै उकालो चढ्दैछौँ। अब अर्को गाउँ कतिखेर भेटिन्छ केही थाहा छैन। यसरी झोली तुम्बा बोकेर स्यास्या र फ्याफ्या गर्दै पसिना काट्दै हाम्रो उकालो यात्रा निरन्तर जारी छ। यताबाट आयो अब तोरीको फुल देखिने खालको उकालो, त्यो निकै माथि चढ्नु पर्ने रहेछ। लु गुटुङटुङ हिँडौँ। पाङ्गेम हिल हाइट 2550 आइपुगेछ। करिब आधी घन्टा भयो त्यो पारी गाउँबाट यहीँ नजिकबाट हिँडेको आधी घन्टामा यहाँ आइपुग्यो। अब यहाँबाट थाङ्गेम 2.5 घन्टा रहेछ, त्यहाँ गएर हामी खाजासाजा खान्छौँ। अब यी घाम लागिरहेछन् बिहानै, अब लु जाउँ गुटुङटुङ लाएर। यस्तो छ ठाउँ ठाउँमा यसरी भिर बाटोमा बार पनि लगाइएको छ कतै कतै। बाटो राम्रै छ अहिलेसम्म। हामी अगाडि बढ्दैछौँ, के कस्तो हुन्छ हेर्दै जाउँ। तल आपट्टेको भिर छ, तलै पारिपट्टि पनि चट्टान, यता पनि चट्टान। यसरी हाम्रो यात्रा भइरहेछ। अब फेरि सुरु भयो नि त नि मर्ने गरेको उकालो, गुराँसको फुल देखिने खालको। अब यस्तै उकालोले त नि हुरी घिरिक्कै बनाउँछ त हौ। हौ सर, सास फेर्दै बोल्दै हिँडौँ त। लु गुराँसको फुल हेर्दै हिँडौँ वरिपरि। लु जाउँ। हामी बिहानै उठेर हिँडेदेखि खाजा नखाई यो ठाउँमा आइपुग्यो। यहाँ हो हामीले खाजा खानेर अगाडि बढ्ने। अब यहाँ केही बेर विश्राम गरेर खाजा खाएर अनि अगाडि बढ्छौँ हामी। केही बेर विश्राम गरेर खाजा खाएर अब भने हामी यात्रातर्फै लाग्दैछौँ। अब यता नदी सँगसँगै अगाडि बढ्नुपर्ने रहेछ। हेरौँ अगाडि के कस्ता दृश्यहरू अवलोकन गर्न पाइन्छ। धेरै यात्रा गर्न बाँकी नै छ। यसरी गुराँसहरू फुलेर भुइँभरि यसरी छरिएको एकदमै सुन्दर बाटो छ। झर झर यतापट्टिको सवारी साधन है यो चाहिँ।
यसरी हामी गुटुङ टुङ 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 आउँदैछौँ है।
खोली खोल्सा नदी नाला तर्दै
अह हौ मिलन सर, आम्मामामा यस्तो काटेर जाउँ त बाफ्रे।
लु भन्।
तल खोले, ए तल खोला बगेको छ है। ओहो
यसरी बार समाएर वार पार गर्नुपर्छ। तल घुन्सा नदी बगिरहेछ, हामी अगाडि बढिरहेछौँ। गुटुङ टुङलाई लु चढौँ। सर सेलेले भन्दै जाउँ। अब चाहिँ भने ग्याप्ला पुग्ने अन्तिम उकालो सुरु भयो। उकालो चाहिँ मर्ने गरेकै छ जस्तो छ, एक घन्टामा पुगिन्छ भन्ने बुझ्यो। हेरौँ के कस्तो हुन्छ। अब मध्याह्नका घाम छन्, बिस्तारै बिस्तारै आराम गर्दै हामी अगाडि बढ्दैछौँ। यात्रा रमाइलो भइरहेको छ। अगाडि के कस्तो हुन्छ धेरै हेर्न बाँकी नै छ। लाग्यो अब ग्याप्लातिर उकालो।
हौ मिलन सर, कता हौ?
हजुर यता, हजुर म यता
लु बेला बेला पाइला पनि सार्नुपर्छ हौ।
यसै पुगिँदैन होइन, यतै बसौँ।
है हो हुँदैन
मर्ने गरेको छ नि त नि उकालो त नि।
जिन्दगीमा लु आउँ।
यहाँ हेर्नु न यस्तो छ झोली तुम्बा।
अरे नि हो, जिन्दगीमा लु आउँ।
आएर नि हो भइगयो नि।
हौ साथी हो, यता आकाशतिर हेरौँ त।
हौ सर कहाँ पुग्यो?
यता यहाँ छु है म, लु आउँ है, आउँ है। आमामामा
फुत्तै उकालो चढ्दा चढ्दै एउटा सानो टार जस्तो आयो। यही नै रहेछ ग्याप्ला भन्ने। आज हामी यतै खाना खाएर अनि केही बेर रेस्ट गर्छौँ। अनि यहाँबाट माथि जानलाई अर्को गाउँ अलिक टाढै छ। अब के कस्तो अवस्था छ यहाँ बाटो बुझ्छौँ, कति समय लाग्छ, जान सकिन्छ सकिँदैन त्यो पनि बुझ्छौँ। त्यस पछाडि अगाडि बढ्नेछौँ। यहाँ चाहिँ ग्याप्ला भन्ने ठाउँ रहेको छ। ग्याप्ला उहाँ पर ग्याप्ला छ, पर हेर्नु त ग्याप्ला
हौ साथी हो, के अरे हो, के हो त्यो? आमामामा झर्ना यार।
चामलको पिठो कसले घोप्टाइदिरहेछ माथिबाट गुर पारेर।
आमामामामा कति बजी हामी चिया पिउँदैछौँ? 1 बजी चिया पिउँदैछौँ। हाम्रो लन्च तयार हुँदैछ अब पछाडि यता।
सुरुदेखि खाना खाउँ त। ग्याप्लामा चट्टसँग खाना खाएर अगाडि बढिन्छ नि होइन अब।
हो नि।
हजुर लु सुरु गरौँ। ग्याप्लामा एक घन्टा जति रेस्ट गरियो, खाना खाइयो। यहाँ दुईवटा होटलहरू रहेको छ। अनि यहाँबाट अब अगाडि बढ्दैछौँ। के गाउँ अरे दाइ? होइन अगाडिको गाउँ खले। अब यहाँबाट अगाडि करिब 3 घन्टामा फले भन्ने गाउँ छ अरे, त्यता गएर आज बास बस्छौँ। यहाँबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ। साँच्चैको भोटे कुकुर हो नि होइन यो? च्या बुक बुक गर न एकपल्ट।
हेलो आयो है एउटा मान्छे, कुद्यो है कुद्यो है। अरे नि हो, लु भनौँ त।
मर्ने गरी हिँड्नु त फले पुग्न 6 घन्टा लाग्छ अरे। अब
फले पुग्दा कस्तो गले आमामा।
12 बजे राति पुगिन्छ छिटै।
अहो
हामी यसरी तेर्सै तेर्सै खोलाको छेउै छेउ, घुन्सा खोलाको छेउै छेउ अगाडि बढ्दैछौँ। करिब 2 घन्टै भयो। अब कतैबाट चाहिँ उकालो बाटो सुरु हुन्छ, गुराँसको फुल देखिने गरी, अनि त्यस पछाडि आजको बास बस्ने स्थानमा पुगिन्छ। अहिले चाहिँ अब तेर्सोमा रमाइलो भइरहेछ, उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ है केही बेर पछाडि। अब चाहिँ उकालो बाटो सुरु भयो है। बाटो देख्ने बित्तिकै अलिअलि डर लाग्यो, स्या स्या भइहालिन्छ उकालोमा। अब उकालो यात्रा सुरु गरेपछि चाहिँ गाउँ भेटिन्छ अरे। आज हामी बास बस्ने त्यतै हुनसक्छ। अब उकालो यात्रा सुरु गर्दैछौँ, हेरौँ के कस्तो हुन्छ अगाडि। यहाँनिर एउटा ढुङ्गाको पुवाल छ, गेट जस्तो बनाएको छ। अब हामी फले गाउँ प्रवेश गर्दैछौँ। यो फले गाउँ छिर्ने गेट अथवा पुवाल हो। गुटुङटुङ लाएर यता हाम्रो सरहरू, हौ सर, गेटबाट पसिवरी यसरी बसिवरी गर्नुभएको। यता अर्को फेरि के छ त? करिब साँझ साँझ पर्ने बेलामा हामी यो फले भन्ने ठाउँमा आइपुग्यो, निकै गलेर। अब यतै आज बास बस्छौँ, आराम गर्छौँ। त्यस पछाडि भोलि बिहानै हाम्रो यात्रा त अगाडि निरन्तर जारी नै भइहाल्छ। अहिलेलाई भने चाहिँ अब हामी यो फलेमा कुनै एउटा होटलमा यतै बस्ने निर्णय गरियो। अब फलेबाट चाहिँ हामी अगाडि बढ्दैछौँ घुन्साको लागि। यहाँ बेलुका आएर बास बस्यो, अहिले बिहानै हामी घुन्सातर्फ लाग्दैछौँ। हेरौँ अगाडि के कस्तो दृश्यहरू अवलोकन गर्न पाइन्छ। हामी फलेबाट करिब आधी घन्टा हिँडेपछि यहाँ एउटा बाटो छुट्दो रहेछ। यो बाटोबाट चाहिँ ओलङचुङगोला हुँदै चाइना बोर्डर जान सकिन्छ अरे। यता यतै जाने बाटो रहेछ भने हामी चाहिँ यहाँ केबिसी भनेर बोर्ड यता एरो देखाएको छ, अगाडि नै बढ्दैछौँ। यता अगाडि मन्दिरहरू देखिँदैछ, तल सँगसँगै छ घुन्सा खोला। धेरै यात्रा गर्न बाँकी नै छ, हेरौँ अगाडि के कस्तो हुन्छ। यतानिर चाहिँ एउटा अलिक अप्ठ्यारो पहिरो रहेछ, पहिरोमा काठको ठुट्टाबाट पुल बनाइएको रहेछ। यहाँबाट यसरी जानुपर्ने हुन्छ। यहाँबाट तलै घुन्सा नदी छ, यस्तो छ। यहाँनिर अलिक गाह्रो छ। हौ सर लु जाउँ। यस्तो छ नि यहाँनिर, पर ऊ भित्तो उनी भइरहेको अवस्था छ। यो हावा चल्दा नि ग्यार झर्दो रहेछ यहाँको बगर। आमामा यो पुल त डेन्जर छ त हौ।
लु भन्नु।
यहाँनिर दुईटा खोलाहरू टुक्क जोडिएको रहेछ। पारिपट्टिको खोला के हो?
दुधकोसी
दुधकोसी? कुन खालको दुधकोसी हो त यो?
यो सानो दुधको बच्चा दुध।
ए बच्चा दुधकोसी। यता घुन्सा, घुन्सा र दुधकोसी मिसिएर घुन्सा दुधकोसी हुन्छ होइन त? लु जाउँ अब गुटुङटुङ लगाएर। अब भने हामी घुन्सा नजिकै आइसकेका छौँ। खोला पारिपट्टि देखिरहेको छ घुन्सा गाउँ। घुन्सा खोला तरेर जानुपर्ने छ पारि। यहाँ एउटा झोलुङ्गे पुल छ, फुत्तै झोलुङ्गे पुल तरेपछि चाहिँ पारिपट्टि घुन्साको गाउँ पुगिन्छ। यता पारि देखिरहेको छ। अब यहाँबाट चाहिँ झोलुङ्गे पुल तर्नु पर्ने रहेछ। पुल तर्ने बित्तिकै यहाँ घुन्सा भनेर एउटा सानो बोर्ड टाँसिएको छ। 3430 मिटरमा उचाइमा अवस्थित यो घुन्सा गाउँ। अब यहाँबाटै प्रवेश गर्दैछौँ हामी। ल घुन्सा गाउँमा ठ्याक्कै आइपुग्यो हामी। अब केही बेर यतै विश्राम गरेर अनि अगाडि बढ्छौँ हामी। घुन्सा गाउँ निकै ठुलो छ, हेरौँ घुमौँ के कस्तो अवस्था छ। हिमाली उपत्यकामा बसेको सुन्दर घुन्सा गाउँका दृश्यहरू अवलोकन गरेर हामी अब अगाडि बढ्दैछौँ। अगाडि के कस्ता ठाउँ छन्, के कस्ता गाउँ छन् केही थाहा छैन। अब भने गाउँ छोडेर हामी जङ्गल पस्दैछौँ। अलिअलि हिमाली भूभागहरू देखिन थालेका छन्, अझै धेरै देखिन बाँकी नै छ। जानकारी लिँदै दिँदै रमाइलो गर्दै हामी रमाइलो यात्रामा अगाडि बढिरहेका छौँ। भिडियो हेर्दै गर्नुहोला। यात्रा निकै रमाइलो छ कञ्चनजङ्घा बेस क्याम्पको। घुन्सा गाउँबाट करिब 1 किलोमिटर अगाडि बढेपछि यहाँनिर एउटा सानो पुवाल छ। यो पुवालमा चाहिँ आजभन्दा 2 वर्ष अगाडि बम पड्के जस्तो, तोप पड्के जस्तो आवाज आएपछि राति पड्केको हुनाले बिहानै यहाँ आएर हेर्दाखेरि यस्तो पुवाल थियो भन्ने चाहिँ बुझियो। अनि यहाँ चाहिँ
2 वर्ष भयो यो चाहिँ घुन्सामा बस्नेहरूले चाहिँ ठ्याक्कै रातको 2 बजीतिर यो पड्केको हो र आउँदाखेरि बाटोमा यो खाली पुरै मुनिदेखि निस्केको मात्र थाहा पायो। अनि त्यहाँदेखि हेर्दाखेरि यस्तो छोपे अनि देउता जस्तै ढुङ्गाहरू यहाँ राखेको छ, देउता नै छ भन्ने कुरो बुझ्यो।
यता अगाडि पहिरो खसेको रहेछ, अलिकति धरापै छ। गुटुङटुङ लाएर हामी यसरी झर्दैछौँ। ओहो हौ दाजु, लु जाउँ। तल घुन्सा खोलालाई छोड्ने कुरै भएन। अब यसरी यहाँ सजिलो ठाउँबाट यसरी हेर्दा हौ दाजु लु जाउँ। हौ सर लु आउनु गुटुङटुङ।
बिस्तारो बिस्तारो ल।
हौ दाजु बाटो यही हो त, लु जानु त। होइन मर्ने गरेको तारै भिर छ त हौ। हौ यसरी त कहाँ बाँच्यो त नि। हैट हैट।
नयाँ गोरेटोले अझै एकदम न्यू गोरेटो खोजेर यो बाँदर लड्ने भिरबाट माथि जाँदैछन् हाम्रा मिलन सर। जिन्दगीमा औ लु काटौँ काटौँ उकालो काटौँ।
हामी अगाडि बढ्दैछौँ। यसरी खोली खोल्सीहरू भेटिन्छन्, ठाउँ ठाउँमा पुल भेटिन्छन्। अब चाहिँ चिसो निकै छ, घाम ताप्दै ताप्दै हामी बिसाउँदै आराम गर्दै अगाडि बढ्दैछौँ। यस्तो बगरै बगर यात्रा हुँदैछ है अहिलेको अवस्थामा चाहिँ। अब अगाडि के हुन्छ हेरौँ। घुन्साबाट करिब बिस्तारै 2 घन्टा अगाडि तेर्छै तेर्छै जस्तै बाटो थियो। अब भने चाहिँ बाटोले उकालो रूप लियो। अब अलिकति उकालो चढ्ने बित्तिकै स्यासा हुन्छ अनि बिसाइहाल्नुपर्छ। जिन्दगीमा बिसाउँदै अघि बढ्दैछौँ है हामी। हौ सर लु जाउँ गुटुङटुङ लाएर। है झिलिमिली पो छ त हौ यो त, अरू त सबै उतैबाट गयो। ठुलो ग्रुप थियो। यतापट्टि ठुल्ठुलो ढुङ्गाहरू माथि झरिरहेको अवस्था पनि छ। ग्यार ग्यारे टेक्ने ठाउँमा पनि अलिक अप्ठ्यारै छ, घ्यारेर गर्छ। पहिरो काटेर फेरि जङ्गलमा यस्तो मजाको बाटो छ, सरर हावा चलिरहेछ। निरन्तर यात्रा जारी नै छ, हेर्दै गर्नुहोला। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँनिर एउटा ओडार आयो। के ओडार आयो दाजु यो?
यो हजारी ओरार
खतरा छ त,
अगाडिदेखि नै यो बनाएको खतरै छ।
बनाएको पो हो?
यो होइन तलको चौताराहरू बनाएको, माथिको चाहिँ यस्तै हो।
त्यस्तै हो। ए यहाँ मान्छेहरू बस्ने हो?
मान्छेहरू बस्छ यताउति।
ए मर्ने गरेको डेन्जर रहेछ त नि, धेरै मान्छे अट्ने ओडार पो रहेछ त यहाँ त नि। ओहो
यहाँ हजारजना अरे, तर हजारजना त के
हजारजना त कहाँबाट ल्याउनु र? ए तर परैसम्म रहेछ आमा। खै सर हामी पनि यतै बसौँ हो बरु, यस्तो ठाउँ भेटिन्छ है, ठाउँ ठाउँमा बास बस्न पनि मिल्छ। टेन्टहरू लिएर आउने भने कोही काठहरू उछाएर सुतेको पनि देख्न सकिन्छ यहाँ। यतापट्टि हजारै ओडारबाट दाजु आउँदै हुनुहुन्छ। हजारजना मान्छे आँट्ने भएकोले हजारे रहेछ ठाउँको नामै, ओडार पनि रहेछ। अनि यहाँ हजारे भनेर नामै लेखिएको छ। यो खोल्सीमा चाहिँ काठको पुल बनाइएको छ, बकाइदा राम्रो नहल्लिने। यो पुल तरेर हामी अब अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ अझै मर्ने गरेको उकालो सुरु हुन्छ भन्दै हुनुहुन्छ हाम्रो दाजुले। हेरौँ के कस्तो अवस्था छ। उकालो चढ्दा चढ्दै अब चाहिँ मजाले हिमाल देख्न थाल्यो, हिमालको राम्रो दर्शन पाइयो। अब करिब आधा घन्टामै हामी आज बास बस्ने ठाउँमा पुग्छौँ, आराम गर्छौँ। त्यस पछाडि भोलिको यात्रा गर्न त बाँकी नै छ। यहाँ अब अलिकति उकालो छ, त्यस पछाडि पुगिन्छ भन्ने बुझ्यो है आजको बास बस्ने बासस्थान। यस्तो छ है हाम्रो हिँडाइ, हावा निकै राम्रो चल्दैछ। अब यता यस्तो कटेर जानुपर्छ है, यस्तो छ वरिपरि हेर्दा यस्तो छ है। अप्ठ्यारो भिर कटेपछि यहाँनिर दुईटा बाटो भेटियो।
तल रहेछ केबिसी जाने भने यहाँबाट माथि चाहिँ जानु बेस क्याम्प माथि पिक रहेछ फक्तालुङ डाँडा। त्यता पनि सायद हामी भोलि जान्छौँ होला। अहिले चाहिँ भने हामी वासस्थानतर्फै लाग्छौँ। यो खोला घुन्सा खोलाको पुल तरेर पारी गएपछि चाहिँ हाम्रो वासस्थान पुगिन्छ भन्ने बुझिएको छ। आजको हाम्रो रेस्ट त्यतै हुन्छ। हेरौँ अगाडि के कस्तो हुन्छ। यो खोला पुल तरेर जाँदैछौँ। अब चाहिँ ठ्याक्कै आजको वासस्थान देखियो है। आज हामी यतै गएर बस्छौँ होइन त सर? यही हो नि,
ल है, तल दुई खोलाको दोभानमा बसेको कस्तो मजाको खाङबाचेन। अब हामी पुग्दैछौँ है जिन्दगीमा। ओहो लु हेरौँ त।
यतै बस्छौँ है। घुन्साबाट करिब 6-7 घन्टामा हामी यो खाम्बेचन भन्ने ठाउँमा आएर बेलुका बास बस्यो। दिउँसोभन्दा अहिले बेलुका अलिक राम्रो मौसम भएको छ, पछाडिपट्टि राम्रो हिमाल देखिएको छ। आज हामी यतै बास बस्छौँ, त्यस पछाडि भोलि अगाडि यात्रा गर्न त बाँकी नै छ। अहिले मौसम अलिक राम्रो भइरहेछ। हेरौँ एकपल्ट यता वरिपरिको दृश्य, यस्तो रमाइलो भइरहेछ। खाम्बाचेनमा हिजो आएर आराम गऱ्यो अनि अहिले अब बिहानै माथि लोनाकको लागि अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ लोनाक पुग्न करिब 5-6 घन्टा लाग्छ अरे। आज माथि गएर बास बस्छौँ। अब यो खाम्बाचेनबाट चाहिँ हामी लाग्यो मासतिर लोनाकको लागि। अब यहाँबाट अलिक मासतिर चाहिँ गाह्रो गाह्रो हुँदै जान्छ। हेरौँ के कस्तो हुँदो रहेछ। ल लाग्यो है, घुन्सा खोलातिरै लाग्यो। घुन्सा खोला खोलै माथि पुगिन्छ। यतापट्टि खाम्बाचेनमा पुराना घरहरू पनि छन्, काठका होटलहरू पनि बनिसकेको अवस्था छ। यहाँबाट चाहिँ मासतिर जानुपर्ने हुन्छ हामी। यसरी हामी लोनाकतिर फर्केर लोनाक हिँड्दैछौँ। अब सर लु भन्नु, कति घन्टा लाग्छ अरे लोनाक पुग्न?
अब 5.5 घन्टा।
5.5 घन्टा मात्रै। ल जिन्दगीमा यसरी गुटुङटुङ लगाएर आज मौसम फेरि अलिक बिग्रेला जस्तो भएको छ, घाम देखिएको छैन। हेरौँ अगाडि के कस्तो हुन्छ। यसरी हामी चाहिँ अगाडि बढ्न चाहिँ बढिरहेकै छौँ। यहाँनिर चाहिँ पहिरो रहेछ। हामी अगाडि बढ्दैछौँ तर माथिबाट हावा चल्यो भने ढुङ्गा झर्ने रहेछ। अलिक जोगिएर हिँड्नुपर्छ। पर एउटा सुन्दर झरना देखिरहेको छ। हामी यसरी अगाडि बढ्दैछौँ। घुन्सा खोला हामी साथै छ। पहिरो यत्रो छ, यस्तो पहिरो कटेर अगाडि जानुपर्ने हुन्छ। ऊ परसम्म पहिरो देखिरहेछ। यहाँनिर अलिक जोखिम रहेछ। फारु फारु है, फारु फारु यस्तो मर्ने गरेको ढुङ्गाहरू छ यहाँनिर। यस्तो ढुङ्गै ढुङ्गाको पहिरो कटेर हामी यता यो झरनाको छेउमा आइपुग्यो। झरनामा चाहिँ माथिबाट कसैले दुध पोखिदिए जस्तो छ, अनि कतै कतै चाहिँ त्यो तर चाहिँ अड्के जस्तो, अनि तल यसरी दही भएर जमे जस्तो देख्न सकिन्छ है। यसरी जमेको छ है, माथिबाट झरना झरेको छ, झरनामा दुध पोखे जस्तै छ, अनि यसरी दही जमे जस्तो जमेको छ, चाना चाना भएर दही जमेको छ। यस्तो मर्ने गरेको भिर ताकेर हिँड्दैछौँ है हामी। तल पनि ग्यार गारे, माथि पनि ग्यार गारे, हावा चलिरहेछ। यस्तै छ यो यात्रा। अहो, माथि बादल लागिसकेको अवस्था छ। भोलि बिहान चाहिँ मौसम राम्रो भइदियोस्, यति भन्दै अगाडि बढ्दैछौँ। ल यस्तो बाटो हिँड्दैछौँ है हामी, लोनाक पुग्न लाग्यो। यतापट्टि हेर्दाखेरि कञ्चनजङ्घा हिमाल देख्न पाइन्छ, अनि तल ग्लेसियर लेक छ, ठुलो पोखरी छ, तलदेखि माथिसम्मको रहेको छ। यता तल कुम्भकर्ण रेन्जका अलिअलि हिमालहरू देखिरहेका छन्। हामी अब लोनाक पुग्न लाग्यो। अब लोनाकमा गएर आज हामी आराम गर्छौँ, अनि भोलि बिहानै बेस क्याम्पतर्फ लाग्छौँ। ल हामी लोनाक आइपुग्यो है। आज यतै रेस्ट गर्छौँ, त्यस पछाडि भोलि कञ्चनजङ्घा आधार शिविरको यात्रा सुरु हुन्छ। यतै वरिपरि हिमालका दृश्यहरू अवलोकन गर्न पाइन्छ। अब आज यतै हुन्छ है हाम्रो बास। लोनाकमा बिहानै उठ्यो, घाम पर पर डाँडामा आइसकेको छ, यहाँ आइपुगेकै छैन। अब घाम आइपुग्नु अगाडि नै हामी अगाडि बढ्दैछौँ बेस क्याम्पको लागि। यहाँ लोनाकबाट चाहिँ अब यात्रा सुरु हुँदैछ है हाम्रो अगाडिको। तल दही जस्तो जमेको थियो केही अगाडि हेर्दा, अहिले भने यो तलको उसले पछ्याउला जस्तो छ। यो हामी सँगसँगै आयो भने चाहिँ यसले मार्ने भयो, बेस क्याम्प पुग्दा केही देख्न नदिने भयो। यतापट्टि हामी घामलाई ताकेर अगाडि बढ्दैछौँ।
बाटो देखाउने दाइ चाहिँ फर्किसक्नुभयो, हामी चाहिँ दुःख सुख अगाडि बढ्दैछौँ। यता पछाडि कञ्चनजङ्घा होइन त सर? घामतिर लु हिँडौँ त सुरुदेखि।
दुःख सुख लु त,
लु भनौँ, बेस क्याम्प पुग्यो है अब।
दुःख सुख। आहा लु भन, यस्तो छ बाटो।
आहा
हाम्रा मिलन सर जाँदैछन् तर चट्टानै चट्टान माथि हिमाल कता लुकेको छ, हामी यस्तोमा छौँ। औ मिलन सर कता लु आउँ त, लु त बेला बेला अगाडि पनि पाइला सारौँ। हौ मिलन सर अगाडि पनि पाइला सारौँ। यता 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 एकदमै यता हो, यताबाट आउँ त, यताबाट लु। तल यस्तो भिड छ, यता माथि यस्तो हिमाल छ, पर हामीले छोडेर आएको हिमाल छ, तलै मान्छे आउँदैछ। ल त अब भने जिन्दगीमा बाँचियो।
भाँचेकै हो,
लु आऊ त,
झन्नै खुट्टा भाँचियो ढुङ्गो झरेर।
ढुङ्गो त तपाईँले लात हानेको नि जिन्दगीमा। लु आऊ, आऊ त, अनुहारमा कलेटी नपारी आऊ त। हैट
त्यो दाजुले भन्दै थियो क्या भन्नु त, त्यो हात खुट्टा टेक्नु चाहिँ पर्छ भन्दै थियो।
कुन दाजु? अँ चार खुट्टा टेक्यो।
टेक्यो।
हिजो एउटा खैरेले पनि भन्दै थियो।
मध्याहको घाममा कतै कतै पानी बग्दैछ है, धेरै जसो चाहिँ जमेको छ, कतै कतै चाहिँ बग्दैछ है। हौ सर लु भनौँ, यस्तो छ है चढ्ने धुरधुरेको, यता यस्तो छ है धुरमुरे धुरमुरे, यतापट्टि चट्टान छ। पर डाँडा पारी हिमालहरू छोडेर आइसक्यो। यता अग्लो हिमाल छ, के नाम हो यसको? परदेखि अब चाहिँ कञ्चनजङ्घा पर उहाँ देखियो, त्यसकै बेस क्याम्प जाने हो हामी। देख्नु देखियो, तर अब कति समय लाग्छ त्यहाँ बेस क्याम्प पुग्न केही थाहा छैन। हामी अगाडि बढ्दैछौँ स्या स्या र फ्या फ्या गर्दै। यता पर चेपामा एउटा हिमाल चाहिँ देखियो। हामी लगभग बेस क्याम्पको छेउमा पुग्न लागेको हो। कञ्चनजङ्घाको कुनै छेउ अलिकति भाग देखियो, त्यो चुप्पो त्यहाँ अलिकति टुप्पो देखियो कञ्चनजङ्घाको कुनै भाग। यो अर्को ठुलो नै हिमाल होला भनेको थियो हामीले चाहिँ, तर गलत परेछ। अब चाहिँ अलिअलि देखिन थाल्यो, हामी बेस क्याम्प पुग्न लाग्यो है। अब आइपुग्यो है केबिसी। ल यता साना साना टहरा छन् एक दुईवटा। ल यस्तो छ हिमाल, राम्रो खुलेको छ आज मौसम, ढिलो ढिलै भए पनि राम्रो देखियो। यो ठाउँको नाम पाङपेमा रहेछ। Welcome to Pangpema view base camp, 5142 metre height. यतापट्टि way to north summit camp भनेर त देखाइएको छ। हामी खाङबोचेङमा बिहानै खाजा खाएर तयार भयौँ जुना पिकको लागि। अब यहाँबाट चाहिँ केही तलतिर गएर फेरि मास्तिर जानुपर्ने हुन्छ। जुना पिकको यात्रा सुरु गर्दैछौँ, हेरौँ अब अगाडि के कस्तो हुन्छ। खाङबोचेनबाट घुन्सातर्फै लाग्दैछौँ अलिकति तलतिर, अनि त्यस पछाडि तलतिर घुन्सा खोलाको पुल तरेर चाहिँ हामी मास्तिर लाग्नुपर्ने हुन्छ। यहाँ सानो खोल्सी छ, खोल्सी तरेर पारिपट्टि जाँदैछौँ। लु जाउँ। खाङबोचेनबाट करिब 5 मिनट तल घुन्सा झर्ने बाटो झरेपछि हामी यहाँनिर दुईवटा बाटो भेटाइन्छ। यहाँबाट दाहिनेतर्फ लाग्ने हो र घुन्सा खोलै खोला जाने भने घुन्सै पुगिन्छ। अब यहाँबाट हामी देब्रे हानेर कुम्भकर्ण, जुना पिक, फक्तालुङ ढुङ्गा हेर्नलाई जाँदैछौँ। यहाँबाटै चोक रहेको छ, चोकै भनौँ मान्छे हिँड्ने। अनि यहाँबाटै हामी आएको चाहिँ वे केबिसीतिरबाट आएको। अब यताबाट जुना पिक फक्तालुङ जाने बाटो यहाँबाट यसो जानुपर्छ। यसरी बकाइदा सोलिङ गरेको बाटो बनाइएको छ, यस्तरी बाटो बनाइएको छ। अब हेरौँ अगाडि के कस्तो दृश्यहरू अवलोकन गर्न पाइन्छ। यसरी हामी बकाइदा ट्रेलै ट्रेल अगाडि बढ्दैछौँ। यहाँबाट उत्तर जाँदा कञ्चनजङ्घा बेस क्याम्प पुग्न सकिन्छ भने हामी पूर्व लागेर कुम्भकर्ण हिमशृङ्खला हेर्न जाँदैछौँ। यहाँबाट दक्षिण तल झर्दा चाहिँ घुन्सा पुग्न सकिने अवस्था छ। यहाँबाट चाहिँ फेरि माथि दाहिने दाहिने हानेर पूर्वतर्फै लाग्नुपर्छ, घाम झुल्केतर्फै हामी लाग्दैछौँ। अब यहाँबाट हामी यसरी कुम्भकर्ण हिमाललाई ताकेर अगाडि बढ्दैछौँ। अब यहाँ केही अगाडिबाट चाहिँ मर्ने गरेको उकालो छ पारिबाट देखिएको। हेरौँ अब अगाडि के कस्तो हुन्छ। पारिपट्टि एकदमै राम्रो हिमाल देखिरहेको छ। हामीलाई 2-2.5 घन्टा 3 घन्टा लाग्छ पुग्न, नधुमियोस् राम्रो होस्। यसरी हामी अगाडि बढ्दैछौँ। उकालोमा घरिघरि सास फेर्दै हामी मास्तिर लागेर यो तेर्सो तेर्सो ठाउँमा आइपुग्यो। अलिक तेर्सो देख्दा चाहिँ सहज हुन्छ हिँड्न पनि, आँट पनि आउँछ। अब हिमाल यी नजिकै आँखै अगाडि देख्न पाइन्छ। हिमालको काखै काख हिँड्दैछौँ भन्दा पनि हुन्छ। यसरी अगाडि बढ्छौँ। हावा चलेको छ थोरै मात्रामा, घाम चाहिँ लागेको छ तर चिसो त हुने भइहाल्यो। गुड टुङटुङ लगाएर हामी यसरी अब यसरी टोपी चस्मा सस्मा लाएर ज्याकेट लाएर गटङटङ हामी हिँडिरहेका छौँ। लु हिँडौँ त टुङटुङ लाएर जिन्दगीमा। आधा आइयो नि होइन, अब
आधा आइयो,
आधा आइयो। अब मर्ने गरेको उकालो चाहिँ अब सुरु हुन्छ होला फेरि।
हेलो फेरि हुन्छ अलिकति झर्के गएर।
छड्के हानेर सिधा हानेर फेरि उकालो चढ्नुपर्छ अरे। यसरी वरिपरि हेर्दा यस्तो छ यतापट्टिको दृश्यहरू। यस्तो छ, यस्तो यस्तो छ, यस्तो हाइट। यसरी कुम्भकर्णलाई ताकेर अगाडि बढ्दैछौँ। खोलामा पानी कतै बग्दैछ कतै जमेको छ। यी हाम्रो यात्रा यस्तै छ, अघिदेखि नै यस्तै देखिरहेको छ दृश्य, तर हाइट चाहिँ हामी चढ्दैछौँ। जुना पिक, फक्तालुङ ढुङ्गा, अब कुम्भकर्ण बेस क्याम्प लगभग अब पुग्न पुग्न लाग्दैछौँ। अब यस्तो भइरहेछ यात्रा। खोलामा पानी मजाले जमेको छ। पारिपट्टिका यी हिमालका श्रृङ्खलाहरू भए। हामी आएको ठाउँ देखिन छोड्यो, अब चाहिँ तल कतै गहिरामा पर्छ। यी यस्तो छ। यो खोल्सीमा यसरी पानी जमेको छ। घाम लागेपछि तापक्रम बढेपछि चाहिँ यसरी यसरी जमेको छ आइसी। तल तलबाट चाहिँ छिरेर पानी तल खोल्सातिर गएको छ भने यतै यस्तो छ। माथि नैसम्म बाटो घुमेर उता चौरी चौरी जान पनि मिल्यो। यता यस्तो छ, यस्तो छ हिँडाइ, आहाइ आहाइ यस्तो छ। सुलुलुलु तल तल पानी छिर्दैछ, माछा पानीभित्र जस्तो भित्र पानी। ओहो यस्तो छ। यस्तोमा हिँड्दैछौँ है जिन्दगीमा। यहाँ यसरी जमेको छ, टुङ लगाएर यस्तो छ। यहाँनिर अगाडि एउटा घर देखियो। हामी पुग्ने त्यतै कतै हो, नजिकै हो। अब भने हामी गन्तव्यको नजिकै आइसकेका छौँ। वरिपरि हिमाल हेर्दा यस्तो देखिन्छ है। यो कुम्भकर्ण भयो, यता सानातिना हिमालहरू एकदमै धेरै छन्, पर परसम्म आँखाले देख्ने जति वरिपरि घुमेर त सबै हिमालै हिमाल छ यहाँ। यस्तो हिमालको बिचमा आइसकेका छौँ हामी। अब यहाँ फक्तालुङ ढुङ्गो खोजेर हेर्नेछौँ कहाँनिर छ, त्यसको इतिहास पनि बुझ्नेछौँ के कस्तो रहेछ। यस्तो छ अहिलेको अवस्था। यहाँ अगाडि घर देखियो, अब त्यतै कतै नजिकै हामी जाँदैछौँ। हजुर सर, घर देखियो, घर कसको कसको एउटा घर देखियो। लु अब पुगेछ क्या हो? लु आइहाल्नु त, घरिघरि पाइला चालौँ त, अब पुगेछ गन्तव्यमा, फर्किनुपर्छ एकछिन रमाइलो गरेर। यता हामी आएकोतिर नै हिमाल यस्तो छ, यस्तो हिमाल चढेर आएको भन्नु होला, हामी तल गहिरोबाट आएको। यता यस्तो छ कुम्भकर्ण रेन्ज, अरे नि हौ यस्तो छ। यो कुम्भकर्ण हिमालमा चाहिँ एकजना भेडा चराउने मान्छे चढेको भनेर हाम्रो दाजुले भन्दै हुनुहुन्छ, कतिसम्म सत्य हो। यता अगाडि एउटा घर देखियो। अब यहाँनिर एउटा घर भए ठाउँमा आइपुग्यो। जानु बेस क्याम्प भन्दा रहेछन् विदेशीहरूले, हामीले भन्ने कुम्भकर्ण आधार शिविर, अनि राईहरूले मान्ने फक्तालुङ ढुङ्गा यहाँ रहेको रहेछ। सबैभन्दा ठुलो मान्ने राईहरूले मान्ने फक्तालुङ ढुङ्गा भए ठाउँमा हामी पुग्न लाग्यौँ। यहाँ अगाडि देखिरहेको छ, यो चाहिँ कुम्भकर्ण बेस क्याम्प हो, कुम्भकर्ण आधार शिविर। यता अगाडि जाँदैछौँ, त्यो ढुङ्गामा पुग्नेछौँ, हामी पनि दर्शन गर्नेछौँ, ढोकभेट गर्नेछौँ। ल ए हो कुम्भकर्ण आधार शिविर, यसरी कुम्भकर्ण देख्न पाइन्छ। काखैमा यसरी बसे जस्तै लाग्ने, वरिपरि हेर्दा तलैसम्म हिमालै हिमाल देख्न पाइन्छ। यस्तो छ। अब हामी यहाँ केही अगाडि रहेको फक्तालुङ ढुङ्गातर्फ जाँदैछौँ। त्यहाँ मन्दिर पनि देखिँदै रहेछ। कुम्भकर्णको काखै काख काखै काख यसरी हामी जाँदैछौँ फक्तालुङतर्फ। ल है, हामी फक्तालुङ ढुङ्गा आइसकेका छौँ। लु ढोगेर पसौँ। मन्दिर रहेको छ यहाँ, वरिपरिबाट घेराबारा गराएको छ। यहाँ अगाडि घन्टीहरू झुन्डाइएको छ। विशेष ढुङ्गा चाहिँ यहाँ रहेको छ है। आम्मामा, यो हो नि त।
खम्बाचनबाट यात्रा सुरु गरेर करिब 4 घण्टामा हामी ताप्लेजुङ जिल्लामा रहेको फक्तालुङ अथवा कुम्भकर्ण बेस क्याम्पमा आइपुग्यो। यो कुम्भकर्ण हिमाल विश्वको 32औं र नेपालको 14औं अग्लो हिमाल हो। कुम्भकर्ण हिमालको उचाइ 7110 मिटर रहेको छ।
यहाँनिर यसरी फोटाहरू राखिएको छ। के गर्न राखिएको हो? यसरी परदेखि अरू अरू धेरै खालका फोटा छन्। कसैले यो डक्टरले प्रयोग गर्ने यो राखिएको छ। यहाँ हार्दिक श्रद्धाञ्जली पनि भनिएको छ। कसैको फोटो त्यसरी राखिएको छ, यसरी यहाँ राखिएको छ। यो फक्तालुङ ढुङ्गाको नजिकै किन राखियो भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। खुकुरी पनि राखिएको रहेछ है। यस्तो छ यहाँनिर। यता मन्दिरभित्र पनि के के छ हेरौँ। यस्तो प्रतिमाहरू के के राखिएको छ, मादलहरू पनि छन्। यस्तो बनाएको छ, देवी देउताहरू यसरी राखिएको छ।